म एपेक नेपालको टिमलाई मेरो कविता कृतिलाई यो सम्मान प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बाँकी अब बन्द कोठाको झ्याललाई हेर्ने जिम्मा, उघार्ने जिम्मा तपाईँहरूको हो। मैले त्यो तपाईँहरूमाथि छोडिदिएको छु। आजको मितिदेखि म सिधै कवितातिर जान्छु। मेरो कविताको नाम हो, मैले यहाँ वाचन गर्न गइरहेको मेरो कविताको नाम हो पुरानो। पुरानै हो वर्तमानको हाँगामा झुन्डिरहेको झुत्रे झात्रे कालो झोला, कहिले शालिग्राम, कहिले तुलसी र कहिले जालन्धर बनेर सैपालको फेदमा उदाउने शासक पनि पुरानै हो। पुरानै हो हाम्रा खुट्टाहरूमा बिज्ने अपीको आयतन, कुनै पाठ्यक्रममा समावेश नभएको त्यो नाला पानीको कथा पनि पुरानै हो। हरेक दिन छाउपडी गोठमा पसेर हाम्रा चेली बेटीहरूको घाँटी च्यात्ने देवी देउताहरू सब पुरानै हुन्। फुलमाया थरुनीलाई तराईमा पटक पटक बलात्कार गरिरहने औलो पनि नौलो होइन। पुरानै हो युगौँदेखि क्रान्ति गरिरहेको देशराम डगौराको ढकिया, असाक्षर पण्डित भागीराम पाध्यको शरीरमा झुन्डिएको गरिब जनै पुरानै हो। पुरानै हो, पुरानै हुन् हलोको ओगमा छापिएका भीमदत्त पन्तका हत्केलाहरू, हलोको फालीसँग युगौँदेखि अङ्कमाल गरिरहेका आँखाहरू पनि पुरानै हुन्। दस्तखतमा बेचिएको आयु र तमसुकले काटिएका औँलाहरू पुरानै हुन्। पुरानै हुन् दर्नाली राजाका उत्परिवर्तित श्रीपेजहरू, सुरमामा कैद गरिएको बाँकावीरको रगत पनि पुरानै हो। पुरानै हो हावाको लयसँग पैतल मारिरहने सुदूर झोलुङ्गो र झोलुङ्गोभित्र भात, स्नेह र ओखतीको अभावले बुढो हुँदै गरेको बालक पनि पुरानै हो। पुरानै हो खानी डाँडाको फेदबाट एम्बुस बोकेर हिँड्दै गरेको रात्रिबस, छातीमा कात्रो तेर्स्याएर मृत्युलाई जिस्काइरहने राजमार्ग पनि पुरानै हो। पुरानै हो बम्बई भासिएका बुवाले 25 वर्ष पहिले पठाएको चिठी, बुवाको स्मृतिमा आमाको अनुहारमा कोरिएका रेखाहरू पनि पुरानै हुन्। पुरानै हो गोपघाटतिर बास बसिरहेको बम्बईवालाको स्वर्णिम साँझ, क्यासेटका रिलहरूमा छुटी गएका सेटेनीका सम्झनाहरू पनि पुरानै हुन्। देउकीले ईश्वरको आँगनमा छाडी गएको निद र भोकको रङ पनि पुरानै हो। हुड्के दाजुले चोकमा छोडी गएको उमङ्ग पनि पुरानै हो। भर्खर नयाँ साइजको पेपरमा सुदूर प्रवेश गरेका छन् पुरानै नारा लेखिएका केही पर्चाहरू, भर्खर गाउँ पसेको रेमिट्यान्स। तर स्याउले बजारमा ओखर बेचिरहेका नानीहरूले अझै लड्न बाँकी छ कलम र कापीका लागि नयाँ शैलीको एउटा पुरानो युद्ध। Thank you.
पुरानाहरू विरुद्धको क्रान्ति हामीले थाहा पाउन पायौँ। उहाँले त्यत्तिकै यो विश्वज्योति काव्य सम्मान, विश्वज्योति पाण्डुलिपि पुरस्कार यत्तिकै पाउनु भएको होइन रहेछ भन्ने हामीले उहाँको एउटा कविताको चित्रबाट पनि थाहा पायौँ। अब बन्द कोठाको झ्याल यो कृति लोकार्पण गरिदिनुको लागि स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई एकसाथ लोकार्पण गरिदिनु हुन म हार्दिक। उहाँ वास्तवमा सौभाग्यशाली स्रष्टा हुनुहुन्छ। धेरै स्रष्टाहरू यस्तो हुनुहुन्छ कि लामो समयदेखि निरन्तर साधनारत, निरन्तर लेखिरहँदा पनि एउटा किताब छाप्नको निम्ति, एउटा कृति सङ्ग्रहित गरेर निकाल्नको निम्ति निकै ठुलो पापड बेल्नुपर्छ यो बजारमा। तर उहाँ त्यो सौभाग्य प्राप्त गर्नुभएको छ हेमन्त शिशिरजीले कि उहाँले पहिलो कृति नै पुरस्कारसहित लोकार्पण गर्न पाउनुभएको छ। कवि हेमन्त शिशिरलाई धेरै धेरै बधाई र उहाँको काव्य यात्राको शुभकामना, शुभेच्छा हामी व्यक्त गर्दछौँ। कृति लोकार्पण गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। अब म स्टेजमा आज सम्मानित, भर्खरै सम्मानित हुनुभएका विश्वज्योति काव्य सम्मान 2081बाट सम्मानित स्रष्टा उषा शेरचनज्यूलाई आफ्नो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्छु। सम्मानित स्रष्टा उषा शेरचनज्यू।